हो गया, हो गया।
सुबह नहीं हुआ है अभी तक, अभी थोड़ी देर में सुबह हो जाएगी।
नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग चाहिँ एकदम बिहान 5 बजीदेखिको स्टार्ट गरेको छु है। बिहान 5 बजीदेखिको लिएर छोराछोरीलाई स्कुलको टिफिन बनाउन्जेलसम्मको भ्लग हुनेछ साथीहरू। यो हजुरहरूले हेरेर पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। यहाँ चाहिँ हाम्रो घरको अगाडि पोलखुट्टी छ है, त्यहाँ चाहिँ लाइट बलिरहेको छ। मेरो भ्लग हेरेर मलाई सपोर्ट गर्नुहुन्छ होला, मेरो साथमा रहनुहुन्छ होला भन्ने चाहिँ आशा राखेको छु साथीहरू। त्यसपछि चाहिँ म किचनमा आइसकेको छु है, किचनभित्र आइसकेँ। आज चाहिँ मैले कुनै पनि भिडियोलाई काटेर चाहिँ मैले भिडियो बनाएको छुइनँ है। यहाँ देख्न सक्नुहुन्छ यत्तिको मिरमिर छ है, हल्का मतलब मैले लाइट बालिदिएको छु भनेर चाहिँ है साथीहरू। त्यसपछि यहाँ छोरा पनि म सँगसँगै
यति बिहानै किन उठ्नु परेको हौ बाबुलाई?
उठेकोले गर्दा मैले चाहिँ यहाँ सक्स लगाइदिनु थालेको छु, किनभने हल्का जाडो चाहिँ पलाइसकेको छ त्यस कारणले साथीहरू।
खेल्नुको लागि साइकल बस। सामने
अब ननिकाल्नु ल, यो ननिकाल्नु ल बेटा, बिहानमा नै खेल्नु हुँदैन हौ।
ल ए गाडी मामा देखाइदिन्छु।
लु देखाउ न तिमी।
ए मामा अझै अझै यसको टायर, यो यसको टायर।
यो चाहिँ साथीहरू के भन्छ, उसको पापाले हिजो किनेर ल्याइदिनु भएको थियो है। ल्याएकोदेखिको खेलेको छ खेलेको छ, यति खेल्दैछ आमाम, कति हो कति यसलाई। बिहानै उठेको साथीहरू, आज 5 बजी है, 5 बजीदेखिको आज चाहिँ भ्लग स्टार्ट गरेको छु। अब हेरौँ कहाँसम्म चाहिँ अब हजुरहरूलाई देखाउनु सक्छु है। अब चाहिँ म चिया बनाउनु जान्छु। सबैभन्दा पहिले चाहिँ चिया बनाउँछु र सबै मेरोलाई चाहिँ बिहानको गुड मर्निङ भन्नु चाहेँ है साथीहरू।
अन्त चिया खा। 2 1 2 3 4 5 6 7 चिका गयो।
7वटा अहिलेलाई यति नै खाऊ। यहाँ चाहिँ चियाको लागि गोलमरिच र दुध पानी हालेर रेडी पारेको छु। अब चाहिँ हामी चिया बनाएर चिया पिउने है। बाहिर हेर्नु सक्नुहुन्छ यतिको उज्यालो चाहिँ भइसक्यो, अब चाहिँ यतिको उज्यालो भइसक्यो। मेरो छोराको चाहिँ बिहान बिहान पानी र बिस्किट खाने आदत छ साथीहरू है। ल त साथीहरू, बिहान 5 बजी उठेर चाहिँ के गरेँ भन्नुहुन्छ भने चाहिँ नानीहरूको लागि चाहिँ खानापिना रेडी गरेको छु है। एकदम बाफ उठ्दैछ तातो तातो। यो इस्कुस र आलुको तरकारी हो साथीहरू। त्यसपछि यो चाहिँ रायो साग हो है, अनि यो चाहिँ तातो तातो भात। त्यसपछि यहाँ चाहिँ मेरो यो के भन्छ चाउमिनको लागि है, नानीहरूको टिफिनको लागि चाहिँ म यहाँनिर यो थुक्पा उसिन्दैछु। यो चाहिँ चाउमिन बनाइदिन्छु। त्यसपछि यहाँनिर चाहिँ इस्कुस आलुको तरकारी छ, यसरी बनाएको है। पुरा बाफ उठ्दैछ है, तातो तातो छ। ल त अब छोरीलाई अब खानु दिइहाल्छु। छोरी चाहिँ रेडी भएको छ स्कुल जानुलाई है, अनि म छोरालाई पनि रेडी पार्छु। चाउमिनको लागि चाहिँ मैले प्याज र यहाँ गाजर एड गरिदिएको छु है। यहाँ चाहिँ मेरो छोराले पनि खाँदैछ खाना स्कुलको लागि। यो चाहिँ अब टमेटो केचप हालिदिनु पर्यो साथीहरू हो। यसरी हालेर चाहिँ मिक्स गरिदिनु मलाई भनेर चाहिँ छोरीले भनेकोले गर्दा यसरी मिक्स गरिदिन्छु है अब म। ल त साथीहरू, छोरीको टिफिन अब रेडी भयो है। यो चाहिँ छोराको हो। सिकान सोर्छ है, मेरो लुगाले सिकान सोर्छ। ए अब मेरो छोराछोरी चाहिँ लाग्यो स्कुलतिर।
टाटा आउँछु ल।
बाई बाई। ल ल आऊ, राम्ररी ग, बदमास नगर्नु ल। लु नानी बाई। ल त साथीहरू, नानीहरू पुऱ्याएर आइसकेँ है। नानी पुऱ्याएर भनेछु छोडेर त्यहाँ आएँ। ए यहाँ चाहिँ मैले रायो साग भुटेको छु बिहान है। यो चाहिँ खाना बनाएको छु। त्यसपछि इस्कुस आलुको तरकारी, त्यसपछि यहाँ रहेको छ चाउमिन अलिकति।
अब चाहिँ म साथीहरू पूजा गर्छु है। पूजा गरिसकेपछि ओछ्यानहरू मिलाउनु छ, सबै कुरो उयो गर्नु छ। हिजो चाहिँ व्रत बसेको, हिजो एकादशी थियो है। अनि आज चाहिँ अब व्रत के भन्छ पूजा गरेर चाहिँ व्रत फुकाउनु पर्ने छ है। त्यस कारणले गर्दा अब त्यो सबै चाहिँ म भिडियो गर्नु सक्दिनँ साथीहरू है। ल त आजको भ्लग चाहिँ यति नै देखाउनु सकेँ। के कस्तो लाग्यो हजुरहरूलाई, मन पर्यो भने चाहिँ सधैँको जस्तो लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला साथीहरू। त्यति भन्दै यो भ्लगबाट चाहिँ बिदा लिन्छु। अब नेक्स्ट भ्लगमा फेरि भेट्छु। त्यतिन्जेलको लागि सबैजनालाई नमस्कार एन्ड बाई बाई।